दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। यति बेला हामीसँग एउटा अत्यन्तै दुःखद खबर छ। अध्ययनको सिलसिलामा घरबाट टाढा तर देशको राजधानी काठमाडौँमा आएर पढ्दै गरेका दाङका एक युवकको हत्याले उनको गृह जिल्ला यति बेला दोहोरो शोकमा डुबेको छ। किनभने काठमाडौँको होस्टलमा बसेर अध्ययन गरिरहेका ती छोराको हत्याको खबर सुनेपछि दाङमा उनकी आमाको पनि मृत्यु भएको छ। यो दोहोरो पीडा र शोकमा डुबेको छ घोराहीको हरिद्वार स्थित जनप्रिय टोलको कालाथोकी परिवार र सिङ्गो दाङ जिल्ला। शुक्रबार काठमाडौँ महानगरपालिका 10 शङ्खमूल स्थित भ्याली बोयज होस्टलभित्रै कुटपिट तथा धारिलो हतियार प्रहार गरी दाङको घोराही उपमहानगरपालिका 17 का 22 वर्षीय बसन्त कालाथोकीको शुक्रबार हत्या भएको थियो। शनिबार छोराको हत्याको खबर सुनेपछि यता घोराहीको हरिद्वार स्थित जनप्रिया टोलमा 38 वर्षीय आमा बिना कालाथोकीको मृत्यु भएको छ। छोराको हत्याको खबर सुन्नासाथ दिउँसो 3 बजेतिर घरमा बिनाको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी दीपक श्रेष्ठले जानकारी दिए। उनको मृत्युको खबर पाउनासाथ अस्थायी प्रहरी पोस्ट चौघेराबाट प्रहरी सहायक हवलदार अमर गैरहेको कमान्डमा 2 जना र जिल्ला प्रहरी कार्यालय घोराहीबाट प्रहरी निरीक्षक एक बहादुर नेपालीको कमान्डमा 5 जनाको टोली घटनास्थल पुगेको थियो। प्रहरी टोलीले कानुनी प्रक्रिया पूरा गरी मुचुल्का तयार पारेपछि बेलुकी 4 बजेतिर बिनाको शव पोस्टमार्टमका लागि घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको थियो। शव अहिले प्रतिष्ठानको शवगृहमै राखिएको छ। वडा नम्बर 17 का वडाध्यक्ष राम लौटन चौधरीका अनुसार बिनाका श्रीमान रोमहर्षजी मलेसियामा हुनुहुन्छ। उनले भने, उहाँ मलेसियाबाट सोमबार हिँड्ने कुरा छ। उहाँ आएपछि मात्रै पोस्टमार्टम हुनेछ। वडाध्यक्ष चौधरी काठमाडौँ स्थित होस्टलमा बसेर पढिरहेका जेठा छोराको हत्याको खबर आमा बिनालाई एकाएक नसुनाइनु पर्ने बताउँछन्। छोरा गम्भीर बिरामी भएको वा उपचारार्थ रहेको कुरा भनिदिएको भए सायद आमाले ज्यान गुमाउनु पर्ने अवस्था आउने थिएन होला, उनले भने। जेठो छोराको हत्याको खबरले विक्षिप्त बनेकी आमाले त्यो पीडा सम्हाल्न नसक्दा दिउँसो घरमा एक्लै रहेको अवस्थामा दुखद घटना हुन पुगेको वडाध्यक्ष चौधरीले बताए। उनका अनुसार आमाको मृत्युपछि 11 वर्षीय कान्छो छोरा शिशिरलाई उनका हजुरबुबाले आफू बस्ने घरमा लगेर राखेका छन्। बसन्त रोजगारीको खोजीमा फ्रान्स जान काठमाडौँमा बसेर अध्ययन गरिरहेका थिए। उनी 5-6 महिनादेखि होस्टलमा बसेर भाषा शिक्षाका साथै अन्य तयारी गरिरहेका थिए। त्यसबीच उनी दाङ आउजाउ गरिरहन्थे। बसन्तमाथि कुटपिट तथा धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा त्यही होस्टलमा बस्दै आएका 12 कलैया 3 का 20 वर्षीय प्रमित पटेल र 18 वर्षीय शेखर यादव प्रहरी नियन्त्रणमा छन्। प्रमित र शेखरले बसन्तको टाउको र घाँटी लगायतका भागमा गम्भीर आक्रमण गरेपछि उनलाई अचेत अवस्थामा उद्धार गरी उपचारका लागि मिन भवन स्थित निजामती कर्मचारी अस्पताल पुर्याइएको थियो। त्यही उपचारका क्रममा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। बसन्तको हत्याका आरोपी शेखर यादवलाई प्रहरीले काठमाडौँबाटै नियन्त्रणमा लिएको थियो भने अर्का आरोपी प्रमित पटेल घटनापछि फरार थिए। उनलाई शनिबार दिउँसो मकवानपुरबाट प्रहरीले पक्राउ गरी काठमाडौँ लगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यता एकैपटक छोरा र पत्नी गुमाएका रोमहर्ष कालाथोकीमाथि बज्रपात परेको छ। उनी परिवारको भविष्यका लागि मलेसियामा काम गरिरहेका थिए। छोराको मृत्यु र त्यसपछि पत्नीको मृत्युको खबर पाएपछि उनी नेपाल फर्कँदैछन्। वडाध्यक्ष चौधरीका अनुसार रोमहर्ष मलेसियाबाट नेपाल फर्किएपछि मात्रै दुवै शवको अन्त्येष्टि गर्ने तयारी छ। बसन्तको मृत्यु भएको घटनाको अनुसन्धान अघि बढाएर दोषीमाथि कानुनी कारवाही हुनुपर्ने चौधरीको माग छ। कालाथोकी परिवारको आर्थिक अवस्था सामान्य छ। परिवारमा एकै पटक ठूलो समस्या आइपरेपछि अन्त्येष्टि तथा अन्य कामका लागि आवश्यक पर्ने सहयोग गर्ने पनि उनले जानकारी गराए। तर वडा तहमा ठूलो बजेट नभएकाले नगरपालिकाबाट सहयोग माग्ने तयारी गरेको पनि उनले सुनाए।